कन्जङ्सन यो भनेको एकदमै इम्पोर्टेन्ट कुरो है। अब म कन्जङ्सन तपाईँलाई सिकाउँदैछु क्रमशः, यी कुराहरू सिक्नु होला। हामी compound sentence, complex sentence, compound complex sentence भनेको एकदमै राम्रो प्रभाव पर्छ। तपाईँले एसे लेख्दा, लेटर लेख्दा या तपाईँ बोल्दा, सो तपाईँले यसको बारेमा थाहा पाउनु पर्ने हुन्छ विभिन्न बारे कन्जङ्सनको बारेमा है। यी कन्जङ्सनहरू तपाईँको लागि एकदमै आवश्यक हुन सक्छ। यहाँनिर एउटा मैले लेखेको छु, कसरी हाँस्ने, कसरी हाँस्ने, कसरी रुने, कसरी कुरा गर्ने, कसरी पकाउने, कसरी खाने, कसरी जीवनयापन गर्ने, कसरी सङ्घर्ष गर्ने है, कसरी खेल्ने, कसरी रुने है, कसरी नाच्ने, यिनी कुराहरू हामी पटक पटक गर्छौँ नि। सानो एउटा एक सानो कुरोले मात्रै त्यो सबै हामी एक्सप्रेस गर्न सक्छौँ के। अब सिकौँ कसरी है। जस्तै यहाँनिर छ कसरी हाँस्ने भनेर तपाईँले भन्नुभयो भने सिधै हाउ लेख्ने। How means हुन्छ कसरी, how to love. A how पछि के लेख्ने त, how to love, कसरी हाँस्ने। क्वेसन मार्क हुँदैन यसमा है, यो क्वेसन होइन, यो इन्डाइरेक्ट क्वेसन हो। इन्डाइरेक्टली तपाईँले क्वेसन कसैलाई गर्नुहुन्छ। अब हेर्नुहोस् यहाँ मैले तपाईँलाई भन्दछु, जस्तै एउटा कुरो आयो होइन, मैले यो समस्या कसरी समाधान गर्ने है, तपाईँले यो समस्या कसरी समाधान गर्नुहुन्छ, how do you solve this problem, how do you solve this problem, तपाईँले यो समस्या कसरी समाधान गर्नुहुन्छ। यो भनेको डाइरेक्ट क्वेसन हो। अब यस्ता वाक्यहरू हेर्नुहोस् त, अलि फरक छ है। उनीसँग कसरी बोल्ने यसको बारेमा मलाई थाहा छैन है। यो एकदमै लामो अलि डिफिकल्ट जस्तो यहाँनिर फिल हुन्छ, तर त्यस्तो होइन, यसलाई हामी इजिली गर्न सक्छौँ है। कसरी गर्न सक्छौँ, ए मलाई थाहा छैन, यो सब्जेक्ट हो है, यो सब्जेक्ट हो, मलाई थाहा छैन। थाहा हुनुको अर्थ हुन्छ नो। यो फेरि लाग्छ नि यो मलाई भनेको यो मी हो जस्तो लाग्छ, होइन, यो सब्जेक्टमा काम गरेको छ। हामी नेपाली र इङ्ग्लिस कहिलेकाहीँ यस्तो फरक पर्न जान्छ, यसमा हामी कन्फ्युज हुनु हुँदैन है। अब मलाई भनेको आई, अब मलाई थाहा छैन भनेको I don't know, मलाई थाहा छैन है। अब उनीसँग कसरी बोल्ने यसको बारेमा, अब बारेमा पनि लेखिहाल्नुहोस्, मलाई थाहा छैन, अबाउट, अबाउट पछि हाउ है, कसरी, हाउ पछि टु, अनि टु पछि के त, कसरी बोल्ने, बोल्ने भनेको स्पिक ए है। I don't know how about how to speak, कसरी बोल्ने बारेमा मलाई थाहा छैन। कोसँग त टु हर, हर भनेको उनी, यो स्पिकसँग टु लाग्छ है। प्रिपोजिसन यस्तो हुन्छ, एउटा यस्तो खालको एउटा प्रिपोजिसन हुन्छ, यो टु एप्रोप्रिएट प्रिपोजिसन हो है, जस्तै टु टक टु भने जस्तै हुन्छ यो, यसरी बुझ्नु होला। र स्पिक विथ हुँदैन है, यस्तै अबाउट how to speak, यो V1, योलाई ख्याल गर्ने हो ल। अब नम्बर टूमा हेर्नुहोस् त, मासु कसरी पकाउने मैले जान्छु, मलाई थाहा छ मासु कसरी पकाउने भनिन्छ नि। हो यसो I know, अघि के थियो त, don't know थियो, मैले थाहा छैन भनेको थियो, अहिले थाहा छ भनेको मलाई थाहा छ या मैले जान्छु, एउटै कुरो हो। I know, अघि नै अबाउट थियो, अहिले छैन, त्यही भएर अबाउट नराख्ने, अथवा बारेमा थियो। I know how to cook meat, मासु कसरी पकाउने मलाई थाहा छ, हो यसरी लेख्ने है त। म थाहा पाउँदैन, म थाहा पाउँदैन है, म थाहा पाउँदैन, आई, अब थाहा नपाउने I don't know, म थाहा पाउँदैन। कसरी, अब अबाउट छैन, कसरी खेल्ने, टु प्ले फुटबल, यसरी बनाउने है त। अनि छ यहाँ हेर्नुहोस्, यो अब डिफरेन्ट छ है। मलाई थाहा छ, आई, मलाई थाहा छ भनेको के हो त, I know लेखिहाल्नुहोस्। अनि ऊ कसरी फुटबल खेल्छ, अब यहाँनिर हेर्नुहोस् है, फरक छ। I know कसरी, how, he, अब यहाँनिर सब्जेक्ट आयो, यहाँनिर दुईवटा सब्जेक्ट छ कि है त, ऊ र आई।
आई छ अनि ऊ छ। यस्तो अवस्थामा I know मलाई थाहा छ, हाउ कसरी, he plays football, ऊ कसरी फुटबल खेल्छ मलाई थाहा छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर सब्जेक्ट छ, यहाँनिर हाउ पछि टु प्लस भी हुन्छ, यहाँनिर पनि how to plus भी हुन्छ, तर अगाडि अबाउट छ, किन यो बारेमा भनिरहेछ यो वाक्यले। यसरी बनाउन सकिन्छ। र फर you है, तपाईँको लागि एउटा छ, मैले बुझेन ऊ कसरी अमेरिका प्रवेश गर्यो। यसलाई ट्रान्सलेट गर्नुभयो इङ्ग्लिसमा भनेदेखि, कमेन्ट गर्नुभयो भनेदेखि एकदमै राम्रो चाहिँ कुराकानी हामी गरौँला। ल, मैले तपाईँलाई एकदमै राम्रो फिडब्याक दिन्छु, यसलाई ट्राई गर्नु होला है त। यो सेन्टेन्सलाई यो हेरिदिनुहोस् त राम्रोसँग, यो सेन्टेन्सलाई ट्राई गर्नुभयो भने मान्नुहोस् तपाईँले सिक्नुभयो। यसरी भनौँ प्र्याक्टिस गर्नु होला, एकदमै जान्नुहुन्छ। फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, रेगुलर हेर्नुहोस्। सबै भिडियो लेसन्सहरू यदि हेर्नुहुन्छ भने धेरै कुराहरू थाहा पाउनुहुन्छ। बिचमा डिस्कनेक्ट गर्नुभयो भने एक अर्कासँग त्यो के हो त जोडिन्न है, त्यसले गर्दाखेरि तपाईँलाई गाह्रो हुन्छ। सबै नजानेका कुराहरू भन्नुहोला। Thank you for watching, thank you.